संसारमा नै सबैभन्दा बढी सार्वजनिक बिदा दिने देशको अग्रस्थानमा रहेको नेपाल बिदाका कारण बेला बेला विवाद र सरकारको आलोचना बढ्ने गरेको छ। कुनै विशिष्ट व्यक्ति मर्दा होस् या विदेशी विशिष्ट पाहुना नेपाल आउँदा होस्, सार्वजनिक बिदा दिने निर्णयले सरकार आलोचनामा पर्ने गर्दछ। शोक मनाउन या कसैप्रति सम्मान जनाउन बिदाको सट्टा अन्य रचनात्मक कार्य गरेर मनाउन सकिने सुझावहरू नागरिक र बौद्धिक वर्गबाट नआएका होइनन्, सरकारले सुन्दैन। बिदा घोषणा गरेर अल्छी चरित्र देखाउनमै उसलाई मजा छ। अझ विभिन्न जाति समुदायका चाड पर्व पछि राष्ट्रिय बिदा दिनाले समेत मुलुकको प्रशासन, अर्थतन्त्र लगायत समग्र क्षेत्रमा नकारात्मक असर पर्दै गएको छ। यसपटक पुनः सरकार बिदाकै कारण आलोचनाको केन्द्रमा छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको आइतबार दिउँसो नै निधन भएको थियो, तर सरकारले सोमबार बिहान लगभग कार्यालय समयमा मन्त्री परिषद बैठक बसेर राष्ट्रिय शोक बिदा घोषणा गर्यो। उसै पनि यस्ता व्यक्तित्वहरूको निधन पछि नै बिदा दिने निर्णय गलत रहेको भनेर आलोचना बढिरहँदा अझ कार्यालय समयमा बिदा दिने लाजमर्दो निर्णयले सरकारप्रति आक्रोश बढेको छ। सोमबार बिहान 9 बजेपछि बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले देशभर सार्वजनिक बिदा दिने निर्णय गर्यो। साथै पूर्व सभामुख ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गर्यो। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले देशभर बिदा दिने र नेपालका सरकारी कार्यालय तथा विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको बताए।
त उहाँको निधनमा शोक मनाउन सम्वत 2081 साल मङ्सिर 3 गते सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय पनि गरेको छ। अहिले चाहिँ उहाँको शव चाहिँ सायद टिचिङमा होला, त्यहाँबाट चाहिँ सानो गौचरमा ल्याउने, त्यसबाट चाहिँ राजकीय सम्मानको साथ पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको कुरो म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
बिदा दिनु नै छ भने आइतबार नै साँझ निर्णय गर्न सकिन्थ्यो या त सोमबार बिहानै 6-7 बजेभित्र विज्ञप्ति जारी गरेर सूचना दिन सकिन्थ्यो। तर 2/3 बहुमतको दम्ब पालेर बसेको कंग्रेस एमाले गठबन्धन सरकारले साह्रै अल्छी लाग्दो, लाज मर्दो र रिस उठ्दो निर्णय गरेर जग हँसाउने काम गरेको छ। कतिपय सरकारी कार्यालय 9 बजे नै खुलिसकेका हुन्छन्, कतिपय कर्मचारी कार्यालय पुगिसकेका हुन्छन्, कोही कार्यालय तथा विद्यालय कलेज जान 8-9 बजे घरबाट निस्किसकेका हुन्छन्। यस्तो बेला मन्त्री परिषद बैठक बसेर बिदा दिने निर्णय गर्दा सर्वसाधारण आक्रोशित हुनु स्वाभाविकै हो। 2/3 सक्षम सरकारले स्थिरता र विकास दिने दावी गरिएकोमा एउटा सार्वजनिक महत्त्वको निर्णय गर्न यति अल्छी र ढिलासुस्ती गर्छ भने देश बनाउँछन् भनेर कसरी पत्याउने? सरकारको यो अव्यवहारिक र ढिलो निर्णयको सर्वत्र आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा प्राय सबै क्षेत्रका व्यक्तिहरूले कार्यालय खुलिसक्ने समयमा बिदा घोषणा गर्ने कार्य अत्यन्त गलत रहेको भन्दै व्यङ्ग्य र आक्रोश व्यक्त गरेका छन्। कतिपयले सरकारको निर्णय अझ 11 बजेपछि दिउँसो आउनु पर्थ्यो भनेका छन्। कतिपयले हिजो मृत्यु भएको मान्छेको शोक बिदा दिन आज कार्यालय समयमा निर्णय गर्न सक्ने द्रुत सरकार भनेर व्यङ्ग्य गरेका छन्। यसबारे सञ्चारकर्मीहरूले सरकारका प्रवक्ता गुरुङलाई प्रश्न समेत गरेका थिए। जवाफमा उनले सरकारी कार्यालय 10 बजे खुल्नेमा आफूले 9 बजे नै बैठक बसेर बिदा दिने निर्णय गरेको भन्दै सरकारको निर्णय ठिक समयमा आएको दावी गरे। एक अनलाइनले गरेको प्रश्नमा मन्त्री गुरुङले अत्यन्तै गैर जिम्मेवार हिसाबले जवाफ दिएका छन्। तर झण्डा हल्लाउँदै सिंहदरबार र बालुवाटार गए जस्तो कहाँ सजिलो छ मन्त्रीज्यू, आम नागरिकलाई कार्यालयसम्म पुग्न। काठमाडौँमै पनि कतिपय सार्वजनिक यातायात प्रयोग गरेर स्कुल, कलेज तथा कार्यालय र अस्पताल जानुपर्ने मान्छेहरू 9 बजे अघि नै घरबाट निस्किसकेका हुन्छन्। काठमाडौँ बाहिर अझ टाढा टाढाका कार्यालय तथा विद्यालय पुग्नुपर्ने कर्मचारी, विद्यार्थी, शिक्षक मात्र होइन, सेवाग्राही समेत 7-8 बजे नै घरबाट निस्किसकेका हुन्छन्। सरकारी अस्पताल लगायत भिडभाड हुने र लाइन बस्नुपर्ने कार्यालयमा सेवाग्राही अझ 1-2 घण्टा अघिदेखि नै गएर लाइन बसिसकेका हुन्छन्। अचानक बालुवाटारबाट बिदा घोषणा गर्दा उनीहरूलाई परेको मर्का कसले देख्छ मन्त्रीज्यू? तपाईलाई सरकारको निर्णय एकदम सही र ठिक समयमा भए जस्तो लाग्छ होला, तर जनताको नजरमा सरकार पङ्गु, अल्छी, अकर्मणीय र अविवेकी लाग्छ। यो कुरा बुझ्न तपाईलाई अझै कति जुग लाग्ने हो कुन्ने। खासमा यस्ता विशिष्ट व्यक्तिको निधनमा होस् या भ्रमणमा होस्, सार्वजनिक बिदा दिएर देशलाई नै अकर्मण्य बनाउने नीति फेर्नुपर्छ। बिदाको सट्टा अन्य रचनात्मक र स्मरणीय कार्यक्रम गरेर शोक तथा सम्मान दर्शाउन सकिन्छ। यसबारे नीति नियम बनाउन पो 2/3 दम्ब खर्च गर्ने हो कि?